हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी पुम्दिकोट, गुप्तेश्वर गुफा अनि डेभिस फल हुँदै लेक साइड पनि घुम्नेछौँ। त्यसको लागि चाहिँ घुम्नको लागि चाहिँ हाम्रो इन्डियाको जबलपुरबाट हाम्रो मेहमान ज्यू नेपाल आइपुग्नु भएको छ।
हेलो।
किधर से आए हो नेपाल में?
मध्य प्रदेश, जबलपुर।
जबलपुर से?
हजुर।
हाँ, हीरा जी इधर देखो, welcome है मेरे ब्लॉग में आपको।
मध्य प्रदेश जबलपुर से आए हैं।
हाँ, नेपाल घूमने के लिए।
घूमने।
हाँ, अब हम जिस जगह में जाएंगे कितना एक्साइटेड हो वहाँ जाने के लिए?
बहुत बहुत बहुत।
हाँ, कैसा लगा हमारा नेपाल?
बहुत अच्छा।
बहुत अच्छा।
बहुत अच्छा।
Thank you, thank you. अच्छा लगना पड़ेगा, हमारा नेपाल नहीं है ऐसा होइन। उहाँहरू चाहिँ जबलपुरबाट आउनुभएको हो। उहाँ चाहिँ फर्स्ट टाइम आउनुभएको हिराजी। उहाँ बहिनी त हाम्रै नेपाली बहिनी हो। उसको जन्म चाहिँ इन्डियामै भए पनि उसको बाबा मम्मी नेपाली, नेपाली नागरिक नै हो ऊ चाहिँ। अनि हामी चाहिँ अब पुम्दिकोटतिर जाँदैछौँ। अब आज हामी के के गर्छौँ सब हजुरहरूलाई देखाउँछौँ, अनि अन्तिमसम्म हेरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। जस मैले च्यानल यो नयाँ च्यानल खोलेको धेरै भएको छैन, जस हजुरहरूले माया चाहिँ खत्रै दिनुभएको छ कि मेरो सब्सक्राइबर राम्रो बढिरहेछ। ल अझै पनि के अरे लाइक सेयर सब्सक्राइब गर्नुहोस्। म हजुरहरूलाई पोखराको राम्रो राम्रो ठाउँ पुरै भिजिट गराउँछु है। ल अब हामी बाटोतिर भेट्छौँ है त। आज चाहिँ रातभरि पनि बिहानभरि पनि पानी परिरहेको थियो, तर अहिले हामी पुम्दिकोट जाने भनिसकेपछि मौसम चाहिँ खुल्नु भएको छ। हामी चाहिँ अगाडि बढिरहेका छौँ। यो चाहिँ घाडे पाटन कृष्ण मन्दिर भन्छ यसलाई त, सायद कृष्ण मन्दिर है, एयरपोर्टको पछाडिपट्टि पुरानो एयरपोर्टको। यहाँबाट हामी अगाडि बढ्दै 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 जाँदैछौँ। तर सराङकोट पनि हामी जाने भनेको आज, तर सराङकोटमा गएर उतिखेर पानी पर्छ, उस्तो बादल लगाइराखेको छ। पुम्दिकोट पनि बादल त खत्रै लागिरहेछ, तर पनि उहाँहरूलाई चाहिँ जानु मन लाग्यो होइन, त्यही भएर लिएर जाँदैछौँ। यो बाटो चाहिँ यता पोखरा ग्रान्ड होटल अगाडिको हो। यहाँ चाहिँ बाटो एकदमै राम्रो बनिरहेको छ। पोखराको एकमात्र 5 स्टार होटल पोखरा ग्रान्ड होटल अगाडि आइसक्यौँ हामी। यो पोखराको एकमात्र 5 स्टार होटल हो है। पोखरामा एउटा मात्रै 5 स्टार होटल छ यहाँ, अरू चाहिँ 4 स्टार 3 स्टार छ। मलाई जानकारी भए अनुसार त्यही नै हो भन्ने लाग्छ मलाई चाहिँ। अनि यो चाहिँ अहिले बिरौटातिर आइसक्यौँ हामी, ठ्याक्कै बिरौटा चोकतिर। ओइ ओइ, अहिले त यतिको भइरहेछ त, अब बाहिर हिँड्न घुम्न त भइहाल्यो नि, हामीलाई मौसमले साथ दिएकै हो। ल यो चाहिँ तमै हिउल चोक हो कि के अरे, बिरौटा हो गाइज यो बिरौटा। यताबाट चाहिँ हाम्रो स्याङ्जा पनि जान्छौँ हामी यही बाटो होइन। अनि यो बाटो त उहाँ तराईसम्मै जान्छ नि। कहाँ यो तिमीहरू जाने बाटो नि होइन त विष्णु? तिमीहरू जाने बाटो नि त यतैबाट जान्छौ नि होइन? ए, यिनीहरू चाहिँ हिन्दी मजाले बोल्छन्, मलाई चाहिँ बुझ्न चाहिँ म एकदमै बुझ्छु, तर बोल्न चाहिँ अलि त्यति धेरै आउँदैन। अनि फेरि उहाँ ज्वाइँको अगाडि त कति कुरा बिग्रन्छ होला भनेर नि म बोल्दिनँ।
नहीं नहीं, वैसे नहीं, कोसिस गर्नुहोस्।
कोसिस गर्नुहोस् होइन, कोसिस गर्नेको जित पक्कै हुन्छ हो।
कोसिस गर्नुहोस्।
कोसिस म गरिरहेको छु। म बुझ्न चाहिँ मजाले बुझ्छु, बोल्न पनि आउँछ, तर हामी नेपालीहरूसँग बोले जस्तो भयो। कन्फिडेन्स लेभल चाहिँ हाई बनाउनु पर्यो नि। ल हेर्नुहोस् गाइज, बाटो चाहिँ बवालै बनिरहेको छ क्या अहिलेको अवस्थामा। यो बादल लागिरहेको छ, यस्तो छ, यस्तो छ। अब हामी
यहाँ जा सकते जा रहे हैं।
हाँ? अनि सुशील भाइ, आज दर्शन भान्जालाई कति सम्झिरहेछ त? तिमी त बेसरी पैदल यात्रा गरेर पुम्दिकोट पुग्ने व्यक्तिहरू हौ त।
आधा ट्याक्सीमा आधा खुट्टामा।
उहाँ डाँडामा जाने हो हामी गाइस। उहाँ बादल लागिरहेछ नि, उहाँ पुग्छौँ हामी। यो चाहिँ डेभिस फल हो। अहिले हामी फर्कँदा फेरि यता पनि आउँछौँ। यता गुप्तेश्वर गुफा छ, यता गुप्तेश्वर गुफामा पनि आज छिर्नुपर्छ है। अहिले हामी यहाँ आउँछौँ।
आउँछ। ओ कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो। ल ए भनेर भइन के रे मलाई लाउरेले लैन के रे भन्दै गीत आइराखेको थियो अघि, मेरो मुखमा त्यही पो झुन्डिरहेछ त। ल हजुरहरू पनि है कहीँ टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो हाम्रो सुन्दर नगरी पोखराको छोरेपाटन हो। हजुरहरू पनि पोखरा भिजिट गर्न आउन सक्नुहुन्छ। अब म यसपछि हजुरहरूलाई अहिले फेवातालहरू सब लेक साइडहरू पनि देखाउँछु, अनि माथि पुम्दिकोट अनि चाइनिज गुम्बा सब देखाउँछु हजुरहरूलाई होइन। अनि त्यसपछि चाहिँ हामी सँगै घुम्नुपर्छ। आज हामी यतैबाट जाने कि उताबाट है? उताबाट। आज हामी उतैबाट जान्छौँ, अनि अहिले झर्दाखेरि हामी यताबाट झर्छौँ। यो चाहिँ हाम्रो स्याङ्जा जाने बाटो पनि हो। तर माथि बादलमा पानी पानी छ, पानी पनि एकैछिनमा पर्न पनि सक्छ।
जाने का बात बनाए इस बार।
ल हेर्नुहोस्, अहिले त एकदमै पानी परिरहेको भएर होइन, बर्खाको टाइम भएर हरियाली सुन्दर सफा देखिरहेको छ। रुख बिरुवाहरू पनि यस्तो, उता हेर न कति सफा देखिरहेको छ रुख बिरुवाहरू।
वीडियो दिख रहा है
औ औ भनेर भइन के रे मलाई लाउरेले लैन के रे। ल गाडी आयो, उता कताबाट आयो? स्याङ्जाबाट नि होइन, उता बुटोलबाट आयो होला सायद। तर यता छोरेपाटन कटेर यता आएपछि मलाई कस्तो अर्कै खालको रमाइलो लाग्छ नि, अर्कै खालको रमाइलो लाग्छ कि रमाइलो। माथि पनि ल हेर्नुहोस्, ओ my God, कति राम्रो देखेको हो कि। बगलटारी पञ्चकन्या आमा समूह अरे। यो चाहिँ उता के अरे सिमलटुडा, छोरेपाटनको तल सिमलटुडा हो। कता गयो सिमलटुडै देखिएन। तर यो अहिले बर्खाको मौसम हेर्दाखेरि त यस्तो आनन्द आउँछ। म फेरि परे प्रकृति प्रेमी। उता के के गर्नुभएको रहेछ। यता कुम्दीतिर त तरकारी पनि पाउँछ भाइ, फ्रेस फ्रेस तरकारी हो। ल यता पानीको झर्ना है, झर्ना त होइन, जस माथिबाट बगेको हो।
बरसात में पैर भी हो गया।
झर्ना भनेको एकदम ठुलो हुन्छ नि होइन। फेरि यहाँ भिडियो हेरेर मलाई गाली गर्नु होला यार कमेन्टमा, त्यो बर्खामा बगेको जता पनि बगेको पानीलाई झर्ना भन्दो रहेछ भनेर। आयो ल हेर्नुहोस्, ओ my God, कति राम्रो देखेको, कति राम्रो। उता अर्को भ्लगर पनि उता आफ्नो भ्लगलाई कन्टिन्यू गरिरहनु भएको छ, हेर्नु होला। म त भर्खरै भर्खरै युट्युबमा आएको व्यक्ति हो, उहाँहरू चाहिँ प्रोफेसनल हो गाइस। हाम्रो पोखराको झर्ना, उहाँ चाहिँ हाम्रो इन्डियन लोकहरू बहुत मजा गर्नुभएको छ। देख्नुहोस् झर्ना। एउटा प्लास्टिक लिएर हिँड्नु पर्यो। हाम्रो गाउँमा भए जस्तो घरहरू छ यतातिर। के लेखेको छ अर्जुन के ठुली बिडी अरे, यो ठुली बिडी भन्छ यो ठाउँलाई। ए यो ठाउँ ठुली बिडी पो रहेछ, मैले त पुम्दी नै भनी सोचिरहेको ठाउँ। ठुली बिडी, ठुली बिडी। उता हेर्नु न माथि कस्तो राम्रो घर, बाइकलाई नुहाइदिँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ हाम्रो जता गए पनि बाटो चाहिँ बबालै बनिरहेको छ। अस्ति काठमाडौँ जाँदा पनि मैले देखाएको थिएँ नि हजुरहरूलाई, बाटो क्या दामी थियो नि है। कतिजनाले हेर्नु भएको छ त्यसलाई, टन्नैजनाले हेर्नु भएको छ। कति राम्रो देखेछ क्या वेदर त, तर पानी परेर भर्खरै घाम लाग्ला लाग्ला जस्तो भइरहेछ, तर यस्तो दामी देखिरहेछ। जुन हाम्रो आँखाले देखिरहेको छौँ दृश्य, त्यो चाहिँ क्यामेरामा कैद गर्न सक्दैनौँ कि अब क्यामेराले कस्तो कैद गर्छ भन्ने कुरा हो होइन मोबाइलले। तर
गोलबंदी का घर भी ऐसे ऐसे है। हाँ ऐसे है।
यस्तैमा त हो नि, दिदीको घरतिर त झर्नाहरू छ है।
हाँ।
बहुत अच्छी प्लेस में
ठ्याक्कै यस्तो ठाउँमा एउटा घर हो नि मानिस चाहिँ,
यहाँ देखो
हेलो।
यस्तै ठाउँमा घर भएको मनपर्छ मलाई त। के गर्नु गाइस।
अपना गिर रही है।
ल बादल हेर्नुहोस्।
कस्तो राम्रो बादल लागिरहेछ उतातिर। वर्षाको समयमा जता धेरै उतै बादल। ल चौतारी पिपल रहेछ, पिपल र बर होइन त के स्वामी, स्वामी, स्वामी कि स्वामी, स्वामी बर पिपल।
स्वामी हो, स्वामी होइन।
ल पुम्दिकोट आउन पनि बाटो कस्तो छ के छ भनेर चाहिँ कुनै हिचकिचाट नगरिकन बर्खाको टाइममा पनि आउन सकिन्छ गाइजहरू।
वहाँ से बना
त्यसको लागि हेर्नुहोस् बाटो कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूकै आँखाले। लुकुन स्वारा अरे, लुकुन स्वारामा आइसक्यौँ हामी।
उस
बाटो चाहिँ बवालै छ।
क्यामेरा।
यो बेडुला भन्ने पाके नि हुन्थ्यो नि, खाना
कैमरा उल्टो
आ गया।
हुन्थ्यो यार टिपेर।
अभी चला चला गया, चला गया।
अब हामी फाइनली पुम्दिकोट नजिकै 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 आइसक्यौँ, सक्यौँ सक्यौँ, लुकुम स्वारा आइसक्यौँ।
इधर से आ गया, उधर का बना।
राति पोखरी, राति पोखरी। अब हामी हाम्रो पार्किङ एरियातिर आइपुग्न लागिरहेका छौँ। अनि हामी पार्किङ एरियामा गाडी पार्किङ गरेर हामी चाहिँ माथि पुम्दिकोटतिर जान्छौँ। ल आयो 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 आयो। ल हेर्नुहोस्। तर हाम्रो नेपालमा अरू विकास नभए पनि बाटोको विकास चाहिँ भएकै छ। तर नेपालको जुनसुकै दुर्गम ठाउँमा पनि गाडी गएकै छ कि, नगएको भन्ने चाहिँ छैन। अरू विकास नभए पनि हाम्रो नेपाली जनताले चाहिँ भिरपाखामा पनि गाडी चढ्न पाइरहेका छन्। ल अब हामी हाम्रो पार्किङ एरियातिर आइसक्यौँ होइन। अब हामी तल पार्किङ नगरिकन हामी माथि नै जाने हो। माथि पार्किङ गरेर पुम्दिकोट शिव दर्शन रेस्टुरेन्ट भनिरहेको छ। यहीँ झरौँ ल, हामी झरौँ त। ल
खोल्नु खोल्नु उधर से। ए तान्नु तान्नु लक भयो ल, माथि तान्नु।
ल हामी अब गाडीबाट झऱ्यौँ। हामी चाहिँ गाडीबाट झरेर
गीला हो गया बहुत ज्यादा।
बहुत अच्छी लग रही हूँ। ओ my God, देखाओ तो आपका लुक्स।
Hi,
OMG OMG नहीं लग रही हो यार।
thank you.
मेरा जी बहुत हैंडसम लग रहा है रे।
गाडी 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 यता आउनु।
के पाइन्छ अहिले? फर्किँदा आउँछौँ है। उखुको हो त्यो। ओके, मिठो छ, मिठो छ अरे गाइज उखुको जुस। ल अहिले खानुपर्छ।
Vlog बना रहे हो?
छाता यो त्यहाँ बोक्न मिल्दैन ल्याउनु यसमा।
बोकेर हिँड।
यो राम्रोसँग खोल्नु ल।
ये कपाल है, ए अभी अभी शादी गरेका नवजोडी है, नवजोडी, ए परेवा जोडी। ल उकालो छ गाइस, खुट्टै दुख्न लाग्यो। उहाँहरू चाहिँ हिँडिरहनु भएको छ अगाडि। पहिला आएको थियो कि आएको थिएन सुशील पुम्दिकोट?
किन नआउनु नि, दोस्रो पटक दर्शनसँग।
कोसँग आएको थियो? दर्शनसँग?
दोस्रो पटक
दर्शनसँग दोस्रो पटक आएको?
होइन, यहाँ अब अहिले दोस्रो पटक।
ए पहिला दर्शनसँग आयो, अनि दर्शनलाई सम्झे सम्झे के भन्छ त दर्शनलाई?
सम्झिरहेको छु, दर्शनलाई मिस गर्दैछु, पुम्दीकोट आउँदैछु, सब घुम्दै।
सब घुम्दै।
माथि गुप्तेश्वर मन्दिर, के अरे माथि पुम्दीकोटको माथि महा शिवजीको मूर्ति भट्टा जाँदै उकालो चढ्दैछ, पुया छैन तलै छ, हेरिरहेछौ। यो भिडियो अहिले युट्युबमा हालेपछि हेर।
हेर राम्रोसँग बस होइन, आफ्नो ख्याल गर।
राम्रोसँग बस, खाऊ, आफ्नो केयर राख। फेरि पछि नेपाल आउँदा फेरि घुम्न आउँला फेरि।
हामी फेरि नेपाल आउँदा फेरि जानेछौँ। गाह्रो भयो, सास फेर्नै गाह्रो भयो यार। हे सासै परिन्छ क्या, यस्तो छ नि त उकालो ठाडै, त्यही भएर पनि होला। काँडा देख्छ।
भैंस के दूध का
ल पुम्दिकोटको गेटमा आइयो गाइज। बादल लाएर
ओ बादल में क्या बनेगा?
कुछ नहीं बनेगा बादल में त क्या बनेगा। आयो बादलले हेर्नु त पुरै ढाके।
धेरै बादल है। हीरा जी तो ग्लेशियर दिखता है पूरा।
ए बादल हेर्नु त, यस्तो भाँती बादल पो लगाइरहेछ। ओहो पुरै अन्धकारको ठाउँमा पो आइयो त। ल बादल हेर्नु त, बादलभित्र छौँ हामी। ए बादलमाथि केही छैन यस्तो है सुशील, पुरै बादल।
ए उता कुहिरो लाग्छ त।
ल सुशील भाइ के गर्दैछौ?
फोटो हान्दै बादलको
बादलको फोटो होइन भ्लग बनाउनु।
तल।
उता हिराजीको खिच्यो फोटो, विष्णुको खिच्यो। विष्णु कति राम्रो देखेको आमै। खै विष्णु दुईजना हो त्यहाँ उभिउ त। आमै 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 कति राम्रो। ए कति सुहायो कति सुहायो विष्णुजीलाई हिराजी कति सुहायो। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलिरहेको रहेछ बरु। तल यस्तो बादल, माथि यस्तो राम्रो फुल, यस्तो राम्रो बरु। यहाँ त पुरै अँध्यारो छ, पुरै अँध्यारो, पुरै अँध्यारो। ओम नमः शिवाय, जय शम्भु कैलाशपति, बम बम भोले, हर हर महादेव। ल साउनको महिनामा लास्ट महिना लास्ट हुन लाग्यो भने एक दिन चाहिँ आइयो है शिवजीको मन्दिर फाइनली। ओम नमः शिवाय, ओम नमः शिवाय। ल हिमालय पर्वतभित्र हाम्रो भोलेनाथ बस्नु भएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय शम्भु कैलाशपति, बम बम भोले, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। महादेवको मन्दिरमा आइसकेको, तर बादल लाएर यसरी यहीँबाट पनि क्याप्चर गर्नै सकिरहेको छैन। ल हाम्रो महादेव भोलेनाथ उता बस्नु भएको छ। ल भोलेनाथको ठाउँमा म माथि नै गएर क्याप्चर गर्छु है त। ल म यहाँबाट सिँढी चढ्दै सिँढी सिँढी चढ्दै, आहा कति आनन्द आएको। ल होइन यहीँको यहीँ पनि मान्छे देखिरहेको छैन हो बादल लाएर। खै कता गयो हाम्रो ब्युटिफुल जोडीहरू उहाँ गेटमा। ल हर हर महादेव, ओ my God. उहाँहरूले कस्तो राम्रोसँग पूजा गरिरहनु भएको छ। ल हेर्नुहोस्, भगवान्प्रतिको आस्था विश्वास भनेको यो चाहिँ हो। उता हेर्नुहोस् न उहाँहरूले कति राम्रोसँग गरिरहनु भएको छ क्या। मन पर्यो यार, मन पर्यो, मन पर्यो भने यतापट्टि फेरि फोटोसुट गरिरहनु भएको छ है, म देखाउँछु है त। जय शम्भु कैलाशपति, बम बम भोले, हर हर महादेव। ल फोटोसुट यता। हजुर हजुर, म यहाँ भिडियो गर्दैछ,
के गर्दैछ? फोटो खींचो ना।
म इधर भिडियो गर्दैछु।
अच्छा भिडियो कर रहे हो।
फोटो खिचिदिउँ। यहाँ कस्तो राम्रो राधा बिहारीहरू हुनुहुन्छ यार, मलाई मन पर्यो उहाँहरू। ओ गजरा, हे राधा प्यारी खै त कृष्ण मधुबा। उहाँहरू चाइनिज हो कि के हो है, तर उहाँहरू कस्तो भाषा चाइनिज बोलिरहनु भएको छ। यस्तो मजाले कृष्ण राधा लुकमा फोटो सेसन गरेर जानुभयो क्या। मलाई कस्तो मन पर्यो उहाँहरू, हेर्नुहोस् न कस्तो राम्रीहरू फेरि है। तर यहाँ जहिले पनि भिडभाडै हुन्छ। उहाँहरू राधा बनेर आउनुभएको होइन, अनि यहाँहरूले फेरि यहाँ यस्तो राम्रोसँग सरसफाइ गरेर पूजा गरिरहनु भएको छ। गणेशजीलाई पुरा नुहाइदिइराख्नु भएको छ। अनि यता हाम्रो भोलेनाथजी कैलाश पर्वतमा हुनुहुन्छ। ल भ्यू त त्यति राम्रो देखिएन, पुरै बादलै बादल लागिरहेछ। फेरि हामी यति हाइटमा पनि आइरहेछौँ नि त, त्यही भएर उता हाम्रो गाइजहरूले चाहिँ सब भ्यू देख्न पाएन भनिरहनु भएको छ।
गणेश जी भी तो चक्कर लगा रहे हैं। देख फूल पे मत।
वेदर चाहिँ यस्तो बादलै बादल लागेको पर्यो गाइजहरू। उता हाम्रो गाइजहरू गर्नु रहेछन्। यहाँ चाहिँ राधा कृष्णको सुट भइरहेछ। राधा के अरे कृष्ण जन्माष्टमीको लागि होला सुट गरिरहनु भएको छ उहाँले। आए हाय।
6 7 走，1 2 3 4 5 6 7 8，1 2 3 4 5 6 7 8。
श्रद्धालुजनहरू, भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दीकोटमा हुनुहुन्छ यहाँहरू। प्राचीन कालदेखि विकसित भइरहेको छ।
ल पुम्दीकोटमा विदेशी पाहुनाहरू टन्नै आइरहनु भएको छ,
समस्त श्रद्धालु भक्तजनहरूलाई आफ्नो सक्ने दान र सहयोग गर्दै यस पवित्र निर्माण कार्यमा सहभागी बनिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ भने श्रद्धालु भक्तजनहरू दान र सहयोग गरी यहाँहरूले आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह, पितृगणका नाम पनि सदा सदाका लागि यस पवित्र भूमिमा रहेका शिलापत्रहरूमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
पुरै विदेशी। यता पुरै हाम्रो इन्डियन होइन, दान सहयोग गरिदिनु होला भन्नुहुन्छ। हुन्छ, भइहाल्छ नि, किन नहुने। ल मेरो कफी त आयो।
बना पत्ता बना।
तिमी त यो त खाना हुन्छ त, के हुन्छ नि खानु
नुकसान करेगा कॉफी, गरम करता है।
कफी नि? अँ गरम करता है त, गरम करता है कफी ने तो।
गरम गरम करता है ना, गरम होता है कभी।
पी लो।
ए गरम है ना, गला साफ करता है ना।
हाँ
हाय।
हामी इधर कफी डेट में है ना। ल विष्णुको र हिराजीको फेभरेट पराठा आयो।
परोठा तरकारी।
कस्तो रहेछ विष्णु?
टेस्टी।
खाओ खाओ, टेस्ट करके बताओ इधर का पराठा कैसा है। अच्छा है तो मैं भी पराठा खाऊंगी। अच्छा है?
त्यो नै चिसो छैन राख्नु,
हाँ?
चिसो छैन राख्नु।
अँ ल मिठो छ अरे। विष्णु र हिराजीको फेभरेट के हो भन्दा पराठा र तरकारी है। मेरो फेभरेट कफी। सुशीलको खाजा आउँदैछ है,
हजुर त्यही मात्रै हो। हजुरले कहाँ खाने?
मिठो छ।
सुशीलको कम्बो सेट आइसक्यो। अब सुशीलले कम्बो सेटलाई कम कम खाँदैछन्। मैले चाहिँ भेज चाउमिन मगाइरहेको छु। ए के भयो, गाह्रो भयो, दुखेको?
गैस बन गई।
ए दबाईले पनि हो कि मेडिसिन खाइराखेछ नि त, त्यही भएर। के बर्गर खान्छु कि विष्णु? ऊ खाऊ नि त, सुप त नमिलेको हुन्छ।
सूप नहीं मिलेगा?
स्यान्डविच खाऊ न, स्यान्डविच।
सैंडविच ब्रेड का ना, वो अंदर वेजीज डाल के ठंडा करेगा ना सब्जी।
बर्गर नहीं? ए भेज नुडल्स बनाते हैं ना, भेज नुडल्स खाते हो सुप वाला?
सूप वाला,
भेज नुडल्स सुप वाला।
सूप वाला कितने का?
ज़्यादा मंगाना पड़ेगा, मैं पूछती हूँ उसको है।
हाँ ले लेंगे, लेकिन ज़्यादा स्पाइसी ना हो।
नहीं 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 करो। ल सुशीलको कम्बो सेट आइसक्यो फाइनली। ल कम्बो सेट खाऊ, कस्तो रहेछ खाएर भन।
यहाँ पे पूरा गप कर दिए इनने, खत्म कर दिए।
हिराजी का पेट नहीं भर आए।
नहीं, मैं खा के आया, वैसे ही सुबह खा लिया था। मैं एक बार खाता हूँ।
हेर टिस्यु छ अरू बक्समा हो।
टिस्यु माग्नु न, छैन।
पुग्यौ त्यो बक्स टिस्यु खाली छ, सकिएछ र अघि थियो त नि।
छैन, खाली छ। छैन, भ्याइसक्यो उनीहरूले।
म मगाइदिन्छु र खाऊ। कस्तो राम्रो आएको है फोटो।
बहुत सुंदर है ये।
घरमा फ्रेम गरेर राखेछ राखेको छैन फोटोहरू? राखेछ घरमा के यस्तो फ्रेम गरेर राखेछ कि राखेको छैन घर पे?
क्या
फेरि नै।
नहीं, ऐसे ही रहता इसी बहाने फ्रेम हो गया, नहीं तो अपन नहीं करा पाते।
नै खै देखाऊ।
Look this, such a beautiful frame.
ए त बहुत such a Beautiful हो, दामी दामी दामी, एकदम राम्रो देखेछ। हेर्नुहोस् हाम्रो सुन्दर नगरी पोखराको फेवा ताल, उता पारी लेक साइड, उता माथि सराङकोट, पामे, खपौदी, के अरे सेदी सब होइन, अन्नपूर्ण केबल कार होइन। यता हाम्रो सुशील भाइ, कस्तो लागिरहेछ भाइ आज घुम्न आउन पाउँदा?
हजुर, अलिक राम्रो लागिरहेछ। त्यहाँ माखाले पुरा दिमाग खराब बनाएछ।
राम्रो लागिरहेछ हजुर? ठिक छ ठिक छ, केही छैन।
ए माखाले दिमाग खराब बनायो।
हजुर जस्तै हजुरलाई किस गर्न आएको। उता ब्युटिफुल कपाल अगाडि हिँडिरहेछन्, यता यस्तो छ होइन, म चाहिँ यता छु। ल सुशील छिटो आऊ।
माल्दिनँ। यो चार पाँच खुवाएको दर्शन लगाएको।
के भनेर हो र? ए
खाँदै खाँदै जङ्गल टोइलेट खानु।
जङ्गल है। ओ my God,
माल्दिनँ के भनेर लगाइदिएर
अन्त कति हाँसिस् त
लास्टै हाँसे। बिहान के भनेपछि त्यही त।
फेरि पछि पनि त्यही अरे,
अहिले सोध्नुपर्छ,
फेरि पछि पनि त्यही अरे।
अहिले पनि सोध्नुपर्छ।
ल यो चाहिँ हाम्रो सुन्दर नगरी पोखरा होइन। ल यता हाम्रो सलमान खानले फोटो सेसन गर्दै हुनुहुन्छ।
अहिले हिँड्दैन अहिले दिनमा।
सलमान खान इंडिया जबलपुर से आए हैं हमारे नेपाल घूमने के लिए। सलमान खान उधर ऐश्वर्या रायले फोटो खिच रहे। म चाहिँ यता छु होइन, यता यस्तो छ, यस्तो छ गाइज। चरी उड्यो पुगेर छैनमा तिमीलाई कहिले बिर्सने छैन म सरर बागलुङको बागमा सरर जता छ माया नजर।
कितना टाइम में आया भन्नुपर्छ।
हम इधर है, यस्तो हो। वाह, यता हिँड्दैछु गाइज म यता। अब यहाँ झुला झुल्न जाने हो हामी, झुला झुला झुलते हैं हम। ऐसा है इधर।
अनि यहाँ आउँदो रहेछ। उता पठाइदिनु तिनीहरूलाई, यता ल्याउँदो रहेछ।
ओ ऐसा वाला है, ये कौन सा पोज है? खींचो खींचो, क्यों शर्मा रहे हो यार?
सामने नहीं।
ये हस्बैंड वाइफ है होते हैं तो क्यों शर्माते हो? नहीं शर्माओ।
हम तो सपोर्ट करेंगे फोटो खींचने के लिए। बाबा मम्मीको त खिच्थे।
अनि त्यहाँबाट होइन उनी कहाँ अरे त्यहाँ केबल कार हिँड्ने त्यो हजुरको माथि होइन, हजुरको होटलभन्दा माथि छ डाँडापाटमा।
ऊ त्यो उसबाट। ऊ हाम्रो अतिथि स्विट पनि देखिरहेको। ल यता चाहिँ हामी टोटल्ली भ्यू लिनलाई यताबाट आइरहेछौँ।
यहाँ आउने फोटो खिच्ने लभमा हात नआउने हो त्यहाँ
अनि यहाँ चाहिँ कप्पल स्विङ हुँदैछ। अनि म यता, भाइ यता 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 अब होइन, हामी हो त्यहाँ पिस पागोडामा जाने हो अहिले।
उदयपुर
यो चाहिँ हाम्रो तालपारीको माझी दाइले जुनीभरि उता डुङ्गा तारिरहे।
मणिपाल कता हो? मणिपाल कता? उहाँ होइन, खै देखिन्न यहाँ त मणिपाल।
ऊ मणिपाल हो लास्ट ऊ। अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे।
रङ्गशाला
यता चाहिँ म यहाँ यति माथि पाल उता छ है, यस्तो राम्रो भ्यू देखिरहेछ। यता हाम्रो भाइ छन् अनि उता कपाल स्विङ भइरहेको छ है, रमाइलो छ। यता चाहिँ पुरै इन्डियन गेस्टहरू भरिपूर्ण तरिकाले आइरहनु भएको छ है, यस्तो छ। अनि यता चाहिँ मेरो पिलो आएछ, हेर्नु न कत्रो पिलो आएछ यार है, यत्रो धेरै पिलो आएछ अनुहारमै, कस्तो राम्रो छ ल।
निचार्नु पर्छ अनि